गौशाला 26सँग सम्बन्धित एउटा दावीसहितको सामग्री सामाजिक सञ्जालमा फैलिरहेको छ। उक्त सामग्रीमा म हुँ गौशाला 26 नारासहित प्रदर्शनमा सहभागी भएकी युवती आमा बुवाले कुटेर हस्पिटल भर्ना भएको दावी गरिएको छ। यति मात्र होइन, प्रस्तुत दावीसहितका थुप्रै पोस्टहरू प्रतिबन्धित टिकटकमा फेला परेका छन्। तस्बिरमा देखिएकी युवती हस्पिटल भर्ना भएको समाचार साँचो भएको दावीसहित भिडियोको थम्बनेलमा लेखिएको छ, बिग ब्रेकिङ, म हुँ गौशाला 26 भन्दै काभ्रेकी यी बहिनी आन्दोलन सकेर घर जाँदा आमाबाले कुटेर अहिले हस्पिटल भर्नामा परेछिन्। अहिले भन्छिन् छिमेकी दिदीले गर्दा आन्दोलनमा गएकी हुँ। कुरा यस्तो पो आयो त। दावीसहितका पोस्टहरूमा हजारौं टिकटक प्रयोगकर्ताले रियाक्ट गरिसकेका छन् भने सयौंले सेयर गरिसकेको देखिन्छ। के प्रस्तुत दावीमा कुनै सत्यता छ त? वास्तविकता पत्ता लगाउन हामीले तथ्य जाँच गरेका छौँ। सामाजिक सञ्जालमा फैलिरहेको सामग्रीमा म हुँ गौशाला 26 वाक्यांशको प्रयोग गरिएको छ। दावीसहितको सामग्रीमा गौशाला 26 भन्न बित्तिकै क्रिकेटर सन्दीप लामिछानेको जबरजस्ती करणी मुद्दा बुझिन्छ। यो मुद्दामा सन्दीप विरुद्ध उजुरी गर्ने पीडितको नाम गौशाला 26का रूपमा परिचित छ। सोही मुद्दामा 2080 पुसमा काठमाडौँ जिल्ला अदालतले लामिछानेलाई दोषी ठहर गरेको थियो। तर 2081 जेठ 2 गते पाटन उच्च अदालतले जिल्ला अदालतको फैसलालाई उल्ट्याउँदै लामिछानेलाई सफाई दियो। यही सन्दर्भमा केही राजनीतिक सङ्गठन र महिला अधिकार कर्मीहरूले गौशाला 26को पक्षमा प्रदर्शन गरेका थिए। पाटन उच्च अदालतले फैसला गरेको भोलिपल्ट अर्थात् जेठ 3 गते वैज्ञानिक समाजवादी महिला संगठन नेपालको आयोजनामा सडक प्रदर्शन भयो, जहाँ गौशाला 26का पक्षमा विभिन्न नारासहितका प्लेकार्ड एवं म पनि गौशाला 26 भन्ने सन्देशसहितका भाव झल्किने विशेष अभिनय प्रदर्शन गरियो। गौशाला 26को भाव झल्किने गरी अभिनय गर्ने युवती गोर्खा घर भई हाल भक्तपुर बस्दै आएकी अन्शु खनाल हुन्। पत्रकार समेत रहेकी अन्शु खनाल सामाजिक अभियन्ताका रूपमा पनि परिचित छन्। उनी महिला हिंसा विरुद्धमा हुने सडक प्रदर्शनमा सहभागी हुँदै आएकी छन्। सडक कार्यक्रमहरूमा उनी सृजनात्मक एवं प्रतीकात्मक प्रदर्शन गर्ने गर्छिन्। 2077 सालमा आयोजित बसन्तपुरदेखि भद्रकालीसम्मको महिला मार्चमा अंशुले प्रतीकात्मक लासको प्रदर्शन गरेकी थिइन्। यही क्रममा पाटन उच्च अदालतको फैसलापछि अंशुले गौशाला 26को पक्षमा प्रतीकात्मक प्रदर्शन गरेकी हुन्। उक्त प्रदर्शनपछि अंशुको तस्बिर जोडेर सामाजिक सञ्जालमा दाबीसहितका पोस्टहरू फैलाइएको पाइयो। वास्तविकताको जाँच गर्न हामीले अन्शु खनाललाई फोन मार्फत सम्पर्क गर्यौं। दाबीसहितका सामग्रीको खण्डन गर्दै अंशुले आफू भक्तपुर स्थित निवासमै रहेको प्रश्न पारिन्। साथै उनले आमा आफूसँगै रहेको र घरका सदस्यले कुटपिट जन्ने कुनै पनि क्रियाकलाप नगरेको बताइन्। उनका अनुसार सडक प्रदर्शनमा सहभागी भएपछि घरका अभिभावकले कुटपिट गरेको भन्ने दाबी भ्रामक छ। निष्कर्ष, वैज्ञानिक समाजवादी महिला संगठन नेपाल'द्वारा आयोजित कार्यक्रममा गौशाला 26को पक्षमा प्रतीकात्मक भाव प्रदर्शन गरेकी अन्शु खनालको तस्बिर जोडेर भ्रामक दाबी गरिएको पाइयो। गौशाला 26को पक्षमा प्रदर्शनमा सहभागी युवतीलाई आमा बुवाले कुटेर हस्पिटल भर्ना गरिएको भन्ने दाबी भ्रामक छ।